नारायणगढ- बुटवल सडक खण्ड अन्तर्गत दुम्कीवास स्थित विनयी खोलामा नवनिर्मित पुलबाट आजदेखि यातायात सञ्चालनमा आएको छ। नारायणगढ- बुटवल सडक आयोजना पूर्वी खण्डका इन्जिनियर शिव खनालका अनुसार केही बेर अगाडिबाट विनयीको पक्की पुलबाट यातायात सञ्चालन भएको छ। यो पुलबाट एकपटकमा 100 टन मात्र माल सामान ढुवानी हुन सक्ने उनले बताए। विनयीको पक्की पुलबाट यातायात सञ्चालन भएपछि मालवाहक गाडी समेत यही पुल हुँदै वारपार गरेका छन्। बिहिबारबाट डाइभर्सन हुँदै आउजाउ गर्नुपर्ने बाध्यता हटेको छ। गत पुस 26 गते विनयीमा रहेको फलामे पुल भाँचिएपछि यहाँबाट ओहोर दोहोर गर्ने मालवाहक गाडीलाई डाइभर्सनबाट पालै पालो आउजाउ गराइँदै आएको थियो। बिहिबारबाटै सोझै विनयी पुलबाट सबै गाडी बर्दघाट दुम्कीवास ओहोर दोहोर गर्न सघाउ पुगेको छ। यो पुल कटेर गाडी हिँडे पनि सामान्य वर्षा हुनासाथ दाउन्नेमा भइरहने जामको पिरलो भने उस्तै छ। बर्दघाट दुम्कीवास बीचको 14 किलोमिटर सडक खण्डमा दाउन्ने पर्दछ। त्यसमध्ये पश्चिम बर्दघाटतर्फको 3 किलोमिटर सडक कालोपत्रे भइसकेको छ।
मेरो नाम शिव खनाल, म यो नारायणघाट- बुटवल सडक योजना पूर्वी खण्डको इन्जिनियर तथा सूचना अधिकारी पनि। र यो नारायणघाट- बुटवल सडक योजना पूर्वी खण्डमा चाहिँ जम्माजम्मी हामी कहाँ 34वटा पुल छन्, जसमध्ये 12वटा चाहिँ लामो पुल, ठुलो पुल र 22वटा चाहिँ साना पुल छन्। लगभग साना 22वटा पुलको निर्माण सम्पन्न भइसकेको छ भने 8वटा ठुलो पुलको पनि निर्माण सम्पन्न भइसकेको छ। अब 3वटा मात्रै लामा पुलहरूको निर्माण कार्य चाहिँ बाँकी रहेको छ। र यसै सन्दर्भमा चाहिँ गएको 2081 साल पुसको 26 गते एउटा 110 टनभन्दा बढी क्षमताको भारवहन क्षमता भएको गाडीले चाहिँ लिएर आएको कारणले गर्दा जुन हाम्रो यो देखिन्छ यो स्टिलको पुरानो 50 वर्ष पुरानो पुलको नारायणघाटतर्फको एउटा स्पान चाहिँ पूर्ण रूपमा क्षति भएको र त्योभन्दा यतापट्टिको दुम्कीवासतर्फ अर्को दोस्रो स्पानमा पनि आंशिक क्षति भएपछि त्यो पुलबाट गाडी चलाउन असम्भव जस्तै भएको थियो। र यो कन्टिन्युस प्रकृतिको ब्रिज त्यति बेला 52 वर्ष अगाडि ब्रिटिसले बनाएको कन्टिन्युस प्रकृतिको ब्रिज भएको कारणले गर्दाखेरि त्यसको सबै जस्तो स्थानमा क्षति भएको हुनाले तत्कालीन अवस्थामा मर्मत गरेर त्यो पुलबाट गाडी सञ्चालन गर्न सक्ने अवस्था थिएन र हामीले डाइभर्सनबाट यसको जुन 1 किलोमिटर माथिबाटको डाइभर्सनबाट चाहिँ गाडी सञ्चालन गरिरहेका थियौँ। र यो बर्खा नजिकैसँग चाहिँ बारम्बार यो डाइभर्सन सडक चाहिँ बगाउने लगभग 9-10 पटक चाहिँ डाइभर्सन सडक बगाएर त्यसलाई हामीले मर्मत गर्दै यो सञ्चालन गर्नु एकदमै ठुलो चुनौती थियो। र त्यो डाइभर्सन सडक बगाएको अवस्थामा चाहिँ होङ्सीबाट 22 किलोमिटर घुमेर चाहिँ यात्रा गर्नुपर्ने जुन यात्रा कष्टकर यात्रा थियो यात्रुहरूको लागि, त्यो चाहिँ आजबाट समाप्त भएको छ। यो 245 मिटर लामो नयाँ विनयी खोलामा बनेको नयाँ पुलबाट आजबाट हामीले सवारी सञ्चालन गरेका छौँ। लगभग 21 करोडको लागतमा चाहिँ हामीले यो पुल सञ्चालन गरेका छौँ, निर्माण सम्पन्न गरेका छौँ। आजबाट चाहिँ अब त्यो जुन अहिलेसम्म हामी भोगिरहेको समस्या जुन शास्ति थियो त्यो चाहिँ किनारा लागेको छ र यसले हामीलाई वास्तवमै धेरै नै राहत दिन्छ भन्ने मैले विश्वास लिएको छु।
त्यो 34वटा पुलमध्ये कति बनिसके?
34वटा पुलमध्ये 31वटा पुलको निर्माण सम्पन्न भइसकेको छ, 3वटा पुल मात्रै अब निर्माण सम्पन्न हुन बाँकी छ हाम्रो यस योजना।
अनि कलभर्ट चाहिँ कति छन्?
कलभर्ट 216वटा कलभर्टमा 207वटा कलभर्ट निर्माण सम्पन्न भइसकेको छ, 4वटा हामीले क्यान्सल गरेका छौँ, बाँकी 4वटा चाहिँ त्यो पनि अन्तिम अन्तिम चरणमा रहेको छ। त्यो धेरै जसो सबै कलभर्टहरू दाउन्ने खण्डमा छ।
त्यो समग्रमा कहिले पुल निर्माण भइसक्छ, यो बाटो सञ्चालन आउँछ, के छ योजना चाहिँ?
अब लामो लामो पुलहरू जस्तो चोरमाराको गिरिबारी खोला पुल, अरुण खोला पुल र जयश्री पुल जुन चाहिँ सानो छ, यो 3वटा पुलको निर्माण सम्पन्न गर्न बाँकी छ। यो अब आगामी एक वर्षको समयभित्रमा चाहिँ यी पुलहरूको निर्माण सम्पन्न भएर यी पुलबाट पनि यातायात सञ्चालन हुन्छ।
समग्रमा भनौँ न बाटो चाहिँ कहिले सम्पन्न होला?
अब यो यसको अहिलेसम्मको यो तेस्रो म्याद थप पश्चातको म्याद त यही 81 साल 82 साल साउन 8 गतेसम्म मात्रै छ। अब एकदमै नजिक छ म्याद सम्पन्न हुने समय, तर यथापि अब म्याद थपको प्रक्रियामा रहेका छौँ। करिब करिब एक वर्ष म्याद थप गर्नुपर्छ भन्ने किसिमको हाम्रो छलफल भइरहेको छ, किनकि एक वर्षमा अहिले जुन यो 69-70% हाराहारीमा भौतिक प्रगति भएको छ, बाँकी अब आउने एक वर्षमा 20%को हाराहारीमा काम सम्पन्न भयो भने यसलाई सब्सटेन्सियली कम्प्लिट भन्छ हामीले र निर्माण सम्पन्न हुन्छ 90% भइसकेपछि। बाँकी केही कामहरू त यो त्रुटि खेप्ने अवधिमा गर्ने कामहरू हुन्छन्। अब एक वर्षको अवधिमा चाहिँ यो प्रोजेक्ट सकिन्छ भन्ने हामीलाई विश्वास छ।
काम चाहिँ के के बाँकी छ अब?
अबको काम भनेको मुख्य काम भनेको दाउन्ने खण्डको काम बाँकी छ र जहाँ जहाँ पुल छ पुलको दायाँ बायाँको जुन सडकहरू बनाउन बाँकी छ। मुख्य मुख्य जुन लामा पुलहरू भएको ठाउँमा 200-300 मिटर दायाँ बायाँ नै पिच गर्नुपर्ने काम, कलभर्ट केही कलभर्ट छन् दाउन्ने खण्डमा र दाउन्ने खण्डकै मुख्य काम र यो दुम्कीवास बजार र चोरमारा बजारको अलिकति कालोपत्रेको काम बाँकी छ।
यो एकतर्फी कालोपत्रे कति?
एकतर्फी कालोपत्रे 55 किलोमिटर छ। 55 यो जुन हाम्रो 65 किलोमिटरमा 55 किलोमिटर चाहिँ एकतर्फी कालोपत्रे सम्पन्न भइसकेको छ। 1.5 किलोमिटर पुल छन्, त्यसले गर्दा जम्मा जम्मी 8 किलोमिटरको हाराहारीमा मात्रै चाहिँ अब कच्ची सडकमा यात्रा गर्नुपर्छ, यसमा बाँकी सबै चाहिँ कालोपत्रे सडकमा यात्रा गर्न पाइन्छ।
त्यो दाउन्नेको जुन समस्यालाई समाधान गर्न के के गरिराख्नु भएको?
दाउन्नेको समस्यालाई समाधान गर्न जुन यो पछिल्लो समय यो डाइभर्सनबाट गाडी सञ्चालन गर्न रोक लगाएपछि त्यो समयमा चाहिँ यातायातको चाप एकदम कम भएको बेलामा हामीले स्थानीय पालिका र स्थानीय सरकारसँग चाहिँ स्थानीय प्रशासनसँग मिलेर 500 चाहिँ ट्रक, डम्प ट्रक भनौँ, 500 टिप्पर चाहिँ गिटी चाहिँ यही विनयी खोला गिटी लिएर गएर त्यहाँ बिछाउने भनेको छौँ। लगभग 300 ट्रक गिटी हामीले ओछ्याइसकेका छौँ र 200 ट्रक गिटी अझै ओछ्याउने प्रक्रियामा छौँ र केही चाहिँ बर्खाको लागि स्टक राख्ने अब बर्खामा पनि केही समस्या भयो, मर्मत गरिहाल्नु पर्यो भने त्यो स्टकबाट चाहिँ मर्मत गर्ने भनेर स्टक राख्ने प्रक्रिया पनि सँगसँगै चलिरहेको छ। पछिल्लो समयभन्दा अहिले दाउन्ने धेरै सहज भइसकेको छ र क्रमिक रूपमा अब सहज हुँदै जान्छ।
नारायणघाटदेखि बुटोल सडक खण्डमध्ये गैँडाकोटदेखि दाउन्नेसम्म करिब 65 किलोमिटर सडक चाहिँ NB1 अन्तर्गत प्याकेज 1 अन्तर्गत निर्माणाधीन अवस्थामा छ र यो ठेक्काको करिब जुन एन्डसम्म हाम्रो करिब 69% चाहिँ फिजिकल प्रोग्रेस भइसकेको छ। यसमा विशेष गरेर अहिले यातायात आगमनमा अलिकति समस्या भएको चाहिँ हाम्रो विनयी खोला पुलको पुरानो स्टिल ट्रस ब्रिजमा समस्या देखिसकेपछि हामीले हिउँदको समयमा डाइभर्सन मार्फत गाडी यातायात सञ्चालन गरेका थियौँ र अहिले अस्ति असारको 6 गते आएको बाढीको कारणले गर्दाखेरि डाइभर्सन पनि बेला बेलामा पानीले बगाउने र त्यसलाई मर्मत गर्दै हामीले सञ्चालनमा ल्याइरहेका थियौँ भने र अहिले यो विनयी खोला पुलको पक्की पुल निर्माण कार्य आज 2082 साल 3/19 गते अहिले हामीले चाहिँ ट्राफिक आगमनलाई चाहिँ सुचारू गर्न यहाँ माथिबाट पुलबाट छोड्नको लागि चाहिँ लागिरहेका छौँ र आशा छ अब विगतमा भएका कमी कमजोरीहरूलाई प्रोजेक्ट डिले भएका कमी कमजोरीहरूलाई हामीले करेक्सन गर्दै अब आउने दिनहरूमा टाइमली नै हामीले विथिन आउने असारसम्ममा यो प्रोजेक्ट सम्पन्न गर्ने उद्देश्यका साथ हामी अघि बढेका छौँ। अझै पनि हामीलाई बर्सातको समयमा यातायात सञ्चालनको लागि दाउन्ने सेक्सन अलिकति च्यालेन्जिङ छ र त्यसलाई हामीले मर्मत गर्दै यस बर्सातको समयमा चाहिँ गाडी सञ्चालन गर्ने हाम्रो उद्देश्य रहेको छ।
दाउन्नेमा के के काम भइरहेको?
दाउन्नेमा अहिले विशेष गरेर केही सेक्सनहरूमा रिजिड पेमेन्टको कामहरू भएको छ भने विशेषतः यो बर्सातको समयमा साउन भदौ विशेष गरी यो 2 महिना चाहिँ हामीले थप निर्माण कार्यहरूलाई अघि बढाउनुभन्दा पनि भएको सडकलाई मर्मत गरिकन ट्राफिक सञ्चालनमा चाहिँ सहजता ल्याउने कोसिस गरिरहेका छौँ।
यो कहिलेदेखि हामीले जुन मर्मतको काम मात्रै थालेको दाउन्नेमा?
मर्मत भनेको हाम्रो यो चाहिँ हरेक दिन हरेक महिना यो कन्टिन्युस प्रोसेस हो मर्मत भनेको, तर विशेष गरेर बर्सातको समयलाई लक्षित गरेर हामीले मर्मतको कार्य सुरु गरेको चाहिँ जब यहाँ यातायात चाहिँ हामीले अवरुद्ध भयो त्यसपछि त्यहाँ आगमन अलिकति सहज हुने भएकोले त्यसपछि काम गर्न त्यहाँ सुरु भएको करिब एक हप्ता बढी बढी भयो। हामीले विशेष गरेर मर्मतलाई नै फोकस गरेर मर्मत कार्य अघि बढाएको।
यो कुन कुन ठाउँमा के के काम सम्पन्न भएको छ के याद छ हजुरलाई?
करिब करिब हामीले 55 किलोमिटर सडक वान वे चाहिँ सडक हामीले कालोपत्रे सम्पन्न भइसकेको छ भने 34 किलोमिटर टु वे नै सम्पन्न भइसकेको अवस्था छ।
नमस्कार, मेरो नाम सुनिल खनाल, म यहाँको रेड क्रस कर्मी र दुम्कीवासको स्थानीय बासिन्दा छु। विगत 7 वर्षदेखि चाइना स्टेट कम्पनीले लिएर निर्माण गर्न लागेको यो पूर्व पश्चिम महेन्द्र राजमार्ग समयमा बन्न नसक्दा गाडीवालाहरू, यहाँका स्थानीयहरू, यहाँका प्रहरी प्रशासन सबैले निकै नै दुःख भोग्नु परेको छ। आज धेरै दिनपछि यो बर्खाको याममा भए पनि यो नयाँ पुल खुल्ने कुराले हामी अलिकति हर्षित पनि छौँ। तर अहिले भर्खर हामी यो पुल बन्दा बन्दै यहाँ भएका केही असारे विकासहरू हाम्रै पछाडि भर्खरै मात्र एउटा गाडी दबेको छ। यो माटोमाथि ल्याएर पानी खन्याने गरेर यो दिगो सायद मेरो हिसाबले यो बाटो बनाइएको छैन। अहिले माथिबाट लिपोत मात्रै गरेर यो बाटोलाई अहिले खोल्ने काम मात्रै भइरहेको छ। हामी यो आयोजना प्रमुखहरूसित, यो आयोजनामा काम गर्ने सिनियर ठेकदार कम्पनीहरूसित बाटो बनाउँदा दिगो रूपले बाटो स्थायित्व हुने गरी बनाउन भन्ने हामी आह्वान पनि गर्न चाहन्छौँ। र यो बर्खाले यहाँ मात्रै नभइकन दाउन्नेको उकालो, घिउखोला क्षेत्र, भालुखोला मन्दिर क्षेत्रमा पनि निकै नै दुःख पुर्याउने, वर्षै नै दुःख पुर्याउने गरेको छ। योपालि त विशेष गरी अझै हामीलाई धेरै नै दुःख भएको छ। विगत केही दिनदेखि हामी स्वयं आफू स्वयंसेवी भएर खटिएर धेरैजना मान्छेलाई खाना खुवाउनेदेखि लिएर गाडी गाडीमा गएर खाना बाँड्नेसम्म दुम्कीवासका स्थानीय बासिन्दाहरूले गरे। तर हामी चाहिँ के भन्न चाहन्छौँ भने छिटोभन्दा छिटो यो काम सकियोस् र यहाँका स्थानीय बासिन्दा, यो बाटो भएर हिँड्ने प्यासेन्जरहरू, यहाँ ट्रक चलाउने ट्रक चालकहरू र सम्पूर्णले छिटोभन्दा छिटो यो शास्तिबाट मुक्ति पाउन् भन्ने हाम्रो धारणा राख्दछौँ।